कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 18। मणि मल्लिकको ब्राह्मोत्सवमा श्री रामकृष्ण। श्री रामकृष्ण कलकत्तामा श्री मणिलाल मल्लिकको सिन्दुरियापट्टिका घरमा भक्तहरूसँग शुभागमन गर्नुभएको छ। त्यहाँ प्रतिवर्ष ब्राह्म समाजको उत्सव हुने गर्छ। दिनको 4 बजेको समय हुँदो हो। यहाँ आज ब्राह्म समाजको वार्षिक उत्सव छ। 26 नोभेम्बर 1882 इस्वी। श्री विजयकृष्ण गोस्वामी तथा अनेक ब्राह्म भक्त र श्री प्रेमचन्द्र बडाल तथा गृहस्वामीका अन्य मित्रगणहरू आएका छन्। मास्टर आदि पनि साथमा छन्। श्री मणिलालले भक्तहरूको सेवाका लागि अनेक प्रकारको आयोजन गरेका छन्। प्रहलाद चरित्रको कथा हुनेछ, त्यसपछि ब्राह्म समाजको उपासना हुनेछ र अन्त्यमा भक्तगण प्रसाद पाउनेछन्। श्री विजय अहिलेसम्म ब्राह्म समाजमा नै छन्। उनले आजको उपासना चलाउनेछन्। अहिलेसम्म उनले गेरुवा वस्त्र धारण गरेका छैनन्। कथावाचक महाशय प्रहलाद चरित्रको कथा भनिरहेछन्। पिता हिरण्यकशिपु हरिको निन्दा गर्दै पुत्र प्रहलादलाई बारम्बार क्लेशित गरिरहेछ। प्रहलाद हात जोडेर हरिसँग प्रार्थना गर्दैछन् र भनिरहेछन्, हे हरि, पितालाई सद्बुद्धि दिनुहोस्। श्री रामकृष्ण यो कुरा सुनेर रोइरहनु भएको छ। श्री विजय आदि भक्तगण श्री रामकृष्णका नजिकै बसेका छन्। श्री रामकृष्णको भाव अवस्था भएको छ। केही बेरपछि विजय आदि भक्तहरूसँग भनिरहनु भएको छ, भक्ति नै सार हो। उहाँको नाम गुणको कीर्तन गर्दा गर्दै भक्ति प्राप्त हुन्छ। आहा, शिवनाथको कस्तो भक्ति छ, मानव रसमा डुबेको रसभरि। यस्तो ठान्न ठिक छैन कि मेरो धर्म नै ठिक छ तथा अरू सबैका धर्म असत्य छन्। सबै बाटोबाट उहाँलाई प्राप्त गर्न सकिन्छ। हृदयमा व्याकुलता रहन पर्छ। अनन्त पथ, अनन्त मत। हेर, ईश्वरलाई देख्न सकिन्छ। वेदमा भनिएको छ, अवाङ मनस गोचरम। यसको अर्थ यो हो, उहाँ विषयासक्त मनबाट अगोचर हुनुहुन्छ। वैष्णव चरण भन्ने गर्थ्यो। उनी शुद्ध मन र शुद्ध बुद्धिद्वारा प्राप्त गर्न योग्य छन्। यसै कारण साधु सङ्गत, प्रार्थना, गुरुको उपदेश यी सबै आवश्यक छन्। तब मात्र चित्तशुद्धि हुन्छ, तब उनको दर्शन हुन्छ। मैलो पानीमा निर्माली हालेपछि सफा हुन्छ अनि मुख देख्न सकिन्छ। मैलो ऐनामा पनि मुख हेर्न सकिँदैन। चित्तशुद्धि पछि भक्ति प्राप्त गरेपछि उहाँको कृपाले दर्शन हुन्छ। दर्शनपछि आदेश पाएपछि मात्रै लोक शिक्षा दिन सकिन्छ। पहिल्यैदेखि नै लेक्चर दिनु ठिक छैन। एउटा गीतमा भनेको छ, मन एक्लै बसी के सोचिरहेछस्, के कहिल्यै प्रेम बिना ईश्वर मिल्न सक्छन्? फेरि भनिन्छ, तेरो मन्दिरमा माधव छैनन्, शङ्ख बजाएर तैँले व्यर्थ हल्ला मचाइदिइस्। त्यहाँ त 11वटा चमेराहरू रात दिन डुलिरहन्छन्।
पहिले हृदयको मन्दिरलाई सफा पार्नुपर्छ, देव प्रतिमालाई स्थापना गर्नुपर्छ। पूजाको तयारी सयारी छैन, भों भों गरेर शङ्ख बजाएर मात्र के हुन्छ? अब श्री विजय गोस्वामी वेदीमा बसेर ब्राह्म समाजको पद्धति अनुसार उपासना गर्न लागिरहेछन्। उपासनापछि उनी श्री रामकृष्णको नजिक आएर बसे। श्री रामकृष्ण विजयप्रति, तिमीहरू त्यति पाप पाप किन भन्छौ? 100 चोटि म पापी हुँ, म पापी हुँ भन्दा उस्तै नै होइन्छ। विश्वास गर्नुपर्छ, यस्तो विश्वास गर्नुपर्छ, मैले उनको नाम लिएको छु, मेरो फेरि पाप कसरी? उनी हाम्रो आमा बाबु हुन्, उनीसँग भन मैले पाप गरेको छु, अब कहिल्यै गर्दिन। अनि उनको नाम ल्याऊ, उनको नाम लिएर सबैजना मिलेर देह मनलाई पवित्र पार, जिब्रोलाई पवित्र पार। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।